दर्शकबिन यहाँलाई स्वागत छ। नेपाली राजनीति घटनाक्रममा पछिल्लो समय एकदमै निकै ठुलो एउटा घटना घोटाला यहाँ सार्वजनिक भएको छ, जुन सार्वजनिक हिजो अस्तिको दिन मात्रै सार्वजनिक भएको, जहाँ कि नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले खुल्लेआम कमिसन, त्यो पनि 70 करोड कमिसन लिने टेलिफोन वार्ताको जुन एउटा भिडियो क्लिप सँगसँगै नेपाली राजनीतिमा उतार चढाव देखिएको छ।
जाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ। टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
विभिन्न विपक्षी दल, नेपाली जनता, त्यसै गरी विभिन्न किसिमका मिडिया र आफ्नै पार्टीभित्रका सदस्यहरूले पनि यसको चर्को विरोध गरिरहेका छन्। जुन सेक्युरिटी प्रेस खरिदमा कमिसन मागेको अडियो सार्वजनिक भएको थियो, जो कि स्विस कम्पनीको एजेन्टसँग भनिएको जुन बार्गेन गरेको अडियो अहिले यत्रतत्र मिडियामा सार्वजनिक भइसकेको छ। खैला बैला नेपाली राजनीति र संसदमा भइरहेको छ। घुस नलिसकेको भए पनि यदि मौका पाउने बित्तिकै जस्तै अवस्थामा पनि घुस खाने र लिन तयार हुने रहेछन् भनेर भन्नुहुन्छ नेकपा पार्टीकै सदस्य सुदन किराँत।
टेप रेकर्ड सुन्दाखेरि त प्राप्त चाहिँ भइसकेको छैन, बार्गेनिङ मात्रै छ। तर अवसर मिल्नु बित्तिकै त त्यो प्राप्तिकै दिशामा गएको हो नि त।
गोकुल बास्कोटा यहाँ एउटा एक नमुना मात्रै हुन् र एउटा हात मात्रै हुन्, ताकि यसको मुख्य जरो कहाँबाट छ भन्ने कुरा तपाईँहरूले मिडियाबाट सुनिराख्नु भएको छ। दर्शकबिन, गोकुल बास्कोटा जो राष्ट्रको, देशको अथवा सरकारको एउटा प्रवक्ता, जो नजिकको अर्थात् भन्दाखेरि अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको एकदमै नजिकको मान्छे, जसलाई बचावटको लागि केही महिना अघि मात्र प्रधानमन्त्री केपी ओलीजीले भन्नुभएको थियो एक कार्यक्रममा।
यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै जस्तो छ।
दर्शकबिन, प्रधानमन्त्री जो सम्मानीय पदमा हुनुहुन्छ उहाँको भनाइअनुसार जो गोकुल बास्कोटा जो अहिले दोषी छन् ती व्यक्ति एकदमै राम्रा थिए अरू नेताको तुलनामा। तर यो पनि भनिएको छ उक्त टेप सार्वजनिक हुनुभन्दा पहिले एक महिना पहिले नै केपी शर्मा ओली प्रधानमन्त्रीको हातमा पुगेको थियो र पनि प्रधानमन्त्रीले उक्त घटनालाई छोप्न खोजेको थिए, ढाक्न खोजेको थिए। तर जब दर्शकबिन यो बाहिर आयो त्यसपछि खैला बैला भयो। आखिर यस्ता भ्रष्टाचारीहरूको अनुहार पनि हेर्दिन भन्ने ती प्रधानमन्त्री र ती मन्त्री आज आफैले भ्रष्टाचार गर्न तयार भएका छन्।
मैले धेरैपल्ट भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु। त्यो मेरो प्रतिज्ञा।
नैतिकता र मानव हो भने आज गोकुल बास्कोटाले मात्रै होइन, सरकारमा रहेका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि हरेक आम नेपाली जनता माझ शर्मिन्दा भएर राजीनामा दिनुपर्छ।
पार्टीको तर्फबाट चाहिँ पार्टीको पनि केन्द्रीय समितिको हैसियतबाट उहाँलाई निलम्बन गर्दाखेरि राम्रो र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। र अब चाहिँ मन्त्री पदबाट त उहाँ बर्खास्तै भइसक्नु।
देशो लाग्दैन दर्शकबिन, यस्ता खोक्रा धमिराहरूले गर्दाखेरि हामी कहिलेसम्म अन्धविश्वासमा रहने यस्ता भिडियोहरू आउनुपर्छ।
आफ्नोलाई जोगाउने र अर्कालाई पार्ने भन्ने सन्देश नै तल गएको हुनाले जनताले सबभन्दा बढी मन पराएको छैन अहिले। काखा र पाखाको व्यवहार कम्युनिस्ट सरकारले पनि गर्दो रहेछ।
हामी दर्शक श्रोताबिन जनताले पनि सेयर गरेर आम नेपाली जनता माझ पुर्याउनुपर्छ र ठाडो चेतावनी र चुनौती दिनु अहिलेको आवश्यकता पनि हो।
भ्रष्टाचार घुस दिने पनि लिने पनि अपराधी हुन् भनेर घोषणा गरेर भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय अभियान हामीले थाल्नुपर्छ। तेरो र मेरो नछुटाई नेपालमा धेरै पर्दैन, 200-250 मान्छेलाई सेन्ट्रल जेल र तपाईँको चाहिँ नक्खु जेलमा खाँच्ने हो भने।